जेलबाट रवि लामिछानेलाई पत्र। दर्शकवृन्द, विभिन्न अपराधमा कारागारमा सजाय काटिरहेका कैदीबन्दीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई पत्र पठाएका छन्। सुन्धारा स्थित जगन्नाथ देवल कारागारको भद्रगोल जेलमा कैद भुक्तान गरिरहेका 6.5 दर्जन कैदीबन्दीले आफ्नो हक अधिकार र न्यायको याचना गर्दै पत्र लेखेका हुन्। जेनजी आन्दोलनमा योगदान पुर्याउनेदेखि विगतका सरकारका गलत कदम विरुद्ध आवाज उठाउनेलाई साइबर लगायत झुटा मुद्दामा फसाएर जेल पुर्याएको भन्दै उनीहरूले न्याय दिलाउन हार गुहार गरेका छन्। घुसखोरीको विरोध गर्दा मुद्दामाथि मुद्दा लगाएको र न्यायालयले पनि तथ्य र प्रमाण बेगर फैसला सुनाएको उनीहरूको दुखेसो छ। जेनजी विद्रोहपछि तपाईँहरू पनि सत्ताको मुख्य बागडोरमा समाहित हुनुभएको छ। तपाईँहरूलाई सत्तामा पुर्याउन सडकमा उत्रिएका हामी जेनजी पुस्ता भ्रष्टाचार विरोधी युवाहरू के न्यायालय, प्रहरी र पुराना राजनीतिक दलका कार्यकर्ताका निशानामा परी भविष्य अन्धकार बनाएर जेल बस्न बाध्य हुनुपर्ने हो, कैदीबन्दीहरूले प्रश्न गरेका छन्। हाल देशभरका जेलमा झन्डै 31,000 कैदीबन्दी छन्, जसमध्ये विदेशी करिब 600 देखि 700 र 65 वर्षमाथिका 1000 भन्दा बढी रहेको बताएको छ। सभापतिज्यूलाई जसरी नै प्रतिशोधपूर्ण मुद्दा लगाएका करिब 1800 भन्दा माथि व्यक्तिहरू राज्यले अनावश्यक खर्च गरी पालिरहेको छ। यी कैदीबन्दीहरूका जायज मागहरू सम्बोधन गराउनु अब तपाईँको दायित्व हो, पत्रमा भनिएको छ। यस्तै विश्वका हरेक मुलुकमा न्याय व्यवस्था, राज्य सत्ता परिवर्तन र विशेष पर्वको आधारमा असल चालचलन भएका कैदीबन्दीहरूलाई आम माफी दिने गरिएको, तर नेपालमा सर्वोच्च अदालतले फैसला गर्दा समेत कैद छुट व्यवस्था लागू नभएको कैदीबन्दीहरूको ठहर छ। उनीहरूले अधिकार मागेर नपाए खोसेर लिने चेतावनी समेत दिएका छन्। हामी न्यायको आशमा रहेका तमाम युवाहरूको आवाज तपाईँले संसद र सरकारमा बुलन्द बनाई यथाशक्य सम्बोधन गरी न्याय दिलाउनुहुनेछ भन्ने कुरामा पूर्ण आशावादी छौँ, पत्रमा उल्लेख छ। यो सरकार र तपाईँले अवश्य वृद्ध वृद्धा, अशक्त, अपाङ्ग, विदेशी र अन्यायपूर्वक थुनामा रहेका कैदीबन्दीका मुद्दा एवं जेनजी पुस्ताका आवाज सम्बोधन गरिदिन आवश्यक पहल गर्नुहुनेछ भन्ने अपेक्षासहित यो पत्र हामी कैदीबन्दीका प्रतिनिधि मार्फत पेश गर्दछौँ। म तपाईँलाई सुनाउँछु। मिति 2083 साल 2 महिना 6 गते लेखिएको छ। आदरणीय सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, वनस्थली, काठमाडौँ, नेपाल। विषय विशेष ध्यानाकर्षण सहित ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा। महोदय, आदरणीय सभापतिज्यू, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, विगतका तमाम भ्रष्टाचारीलाई कानुन बमोजिम कडा कारबाही, न्याय सम्पादन स्वच्छ, पारदर्शी र समयमै सम्पन्न गराउन विगतका राजनीतिक दल र तिनका नेताहरूको स्वेच्छाचारी प्रविधि विरुद्ध गत वर्ष भदौ 23 र 24 गते युवा विद्यार्थी एवं परिवर्तनशील राजनीतिक दलहरू समेतको सहभागितामा नेपालको इतिहासमा एउटा छुट्टै र बृहत आन्दोलन भयो। आन्दोलन शान्तिपूर्ण, स्वेच्छा र स्वतन्त्रपूर्वक नागरिक, युवा, विद्यार्थीहरू समेतको सहभागितामा भएको थियो। परिवर्तनशील राजनीतिक दलहरू समेत शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिँदा तत्कालीन तानाशाही केपी ओली सरकारले बहुमत सरकारको दम्भ देखाउँदै भदौ 23 गतेको शान्तिपूर्ण आन्दोलन दबाउन अन्धाधुन्दा गोली बर्साउँदै त्यही 22 जनाको एकै दिनमा विभत्स हत्या गरायो भने 24 गतेसम्ममा करिब 76 जनाको ज्यान गयो। 2200 भन्दा बढी युवा विद्यार्थी गम्भीर घाइते भए। 4 खर्बभन्दा बढी सरकारी र निजी सम्पत्ति खरानी भयो। स्वतन्त्र युवा विद्यार्थी र भ्रष्टाचार विरोधी अभियन्ता पत्रकारहरूको आवाज र सुशासन कायम, भ्रष्टाचार छानबिन एवं कारवाही तत्कालीन सरकारले गरेको भए यो विद्रोह हुने थिएन। भदौ 23 गतेको तानाशाही सरकारको कदम विरुद्धमा 24 गते बिहान 4 बजेबाटै सडक तात्यो। फाँसीवाद, भ्रष्टवाद, आफन्तवाद, नातावाद, कृपावादबाट ग्रसित सरकारले गरेको नागरिक हत्याको विरुद्धमा सडक आन्दोलन सशक्त हुँदा राष्ट्रिय अनुसन्धान, सीआईबी, प्रहरी, एमाले, काङ्ग्रेस, माओवादी वा केही कर्मचारीहरूले नै आन्दोलनमा घुसपेट गरी सरकारी सम्पत्ति तथा निजी एवं व्यावसायिक प्रतिष्ठानमा आगजनी तोडफोड समेत गराए। हामी युवा विद्यार्थी आन्दोलनमा सडकमा थियौँ। दमनको प्रतिवाद गर्नु, शान्तिपूर्ण आन्दोलनमा तानाशाही गोली प्रहार र जनताको आवाज दबाउने प्रयास चाहे जुनसुकै सरकारले गरे तापनि नागरिकहरू अधिकार रक्षा, शान्तिपूर्ण आन्दोलन गर्ने र सहभागी हुने नागरिकको संविधान बमोजिमको अधिकारमा वञ्चित गरिएपछि नागरिक विद्रोहमा उभिएर तानाशाही सरकारको हातबाट नागरिक सर्वोच्चता खोसिएको उदाहरण र इतिहास आज पनि जीवितै छ। भ्रष्टाचार विरुद्धका आवाज सम्बोधन नभएपछि आदरणीय सभापतिज्यू स्वयं क्यामेरा, कलम र स्टुडियो छोडेर सङ्घर्षमा आउनुभएको हामीले भुलेका छैनौँ। तत्कालीन तानाशाही एमाले, काङ्ग्रेस, माओवादीले उनीहरूका गलत कदममा आवाज उठाउने हरेक नागरिकलाई चरम घेराबन्दी, साइबर मुद्दा, झुटा मुद्दा गरी फसाएर जेल पुर्याएका पत्रकार अभियन्ताहरू आज पनि जेलमै रुँदै बस्न बाध्य छन्। न्यायालय सुधार, समयमा न्याय सम्पादन, निशुल्क कानुनी व्यवस्था, तथ्य र प्रमाण आधारित न्याय सम्पादनको आवाज उठाउनु र घुसखोरीको विरोध गर्दा मुद्दामाथि मुद्दा लगाउने न्यायालय सुधार कहिले गर्ने, कसरी गर्ने? देशमा भएका जेलमा करिब 31,000 कैदीबन्दी छन्। विदेशी करिब 600देखि 700, 65 वर्षमाथिका 1000 भन्दा बढी। सभापतिज्यूलाई जसरी नै प्रतिशोधपूर्ण लगाएका करिब 1800 भन्दा माथि व्यक्तिहरू राज्यले अनावश्यक खर्च गरी पालिरहेको छ। यी कैदीबन्दीहरूका जायज मागहरू सम्बोधन गराउनु अब तपाईँको दायित्व हो र तपाईँको नेतृत्वको पार्टीका वरिष्ठ नेताको मन्त्रीमण्डलले मिति 2082 असार 10 गते सम्मानित सर्वोच्च अदालतले गरेको माफी बिना कैद छुट सम्बन्धी फैसला तुरुन्त कार्यान्वयन गर्ने कुरामा हामी विश्वस्त छौँ। विश्वका हरेक मुलुकमा नयाँ व्यवस्था, राज्य सत्ता परिवर्तन, विशेष पर्वका अवसरमा असल चालचलन परिवर्तनमा योगदान गर्ने नागरिक एवं कैदीबन्दीलाई आम माफी दिइन्छ। उदाहरण, जेनजी विद्रोहपछि बङ्गलादेशमा सम्पूर्ण कैदीबन्दीलाई माफी दिइयो। म्यानमारमा राजतन्त्रमा समेत 4500 कैदीबन्दीलाई आम माफी दियो। तर नेपालमा यति ठुलो विद्रोह भयो, नयाँ युवा सत्तामा आयो, तर हामी कैदीबन्दीका सवाल कहीँ कतै नउठ्दा हामी यो देशको नागरिक नै होइनौँ कि भन्ने आभास भइरहेको छ। सभापतिज्यू, नेपालको इतिहासमा राणाहरूले प्रजातन्त्र नदिँदा जनताले खोसेर लिए। 2017 सालमा पञ्चायत आयो, पञ्चायत विरुद्ध विभिन्न भूमिगत विद्रोह भयो। 2046 सालमा बहुदल आयो। 2052देखि जहानीय राजतन्त्र विरुद्ध जनयुद्ध सुरु भयो। 2062-63मा लोकतन्त्र गणतन्त्रको लागि जनआन्दोलन भयो। जनताले 240 वर्षको ऐतिहासिक राजतन्त्र अन्त्य गरिदिए। 2072मा मधेस आन्दोलन भयो, जसले सङ्घीयता स्थापना गरी मधेसी आदिवासी जनजातिका अधिकार स्थापित गरियो। अधिकार माग्दा र जायज आवाज उठाउँदा राज्यले दमन गर्छ भने प्रतिरोध गरेर अधिकार खोसिन्छ, दमन गरिन्छ र सरकार सञ्चालक वा नेतृत्वले घमण्ड गर्दछ भने विद्रोह अवश्य जन्मिन्छ। विगतमा भएका हरेक आन्दोलनका मुद्दाहरूलाई राजनैतिक परिवर्तनमा आत्मसात गरी विद्रोहलाई शक्तिमा स्थापित गराएको बेहोरा अवगत नै होला। अहिले जेनजी विद्रोहपछि तपाईँहरू पनि सत्ताको मूल मुख्य बागडोरमा समाहित हुनुभएको छ। तपाईँहरूलाई सत्तामा पुर्याउन सडकमा उभिएका हामी जेनजी पुस्ता भ्रष्टाचार विरोधी युवाहरू के न्यायालय, प्रहरी र पुराना राजनीतिक दलका कार्यकर्ताको निशानामा परी भविष्य अन्धकार बनाएर जेल बस्न बाध्य हुनुपर्ने हो? आदरणीय सभापतिज्यू, अहिले हामी केन्द्रीय कारागार सुन्धारा स्थित भद्र सुधार गृहमा छौँ। जेनजी विद्रोहको हामी यहाँ बसिरहँदा योगदान गर्ने पुस्ताप्रति अपमान भएको महसुस गरेका छौँ। जेनजी पुस्ताको आन्दोलन पछि गठित अन्तरिम सरकारले त कुनै पनि सम्बोधन गरेन, तर यस सरकार र तपाईँले अवश्य वृद्ध वृद्धा, अशक्त, अपाङ्ग, विदेशी र अन्यायपूर्वक थुनामा रहेका कैदीबन्दीहरूको मुद्दा एवं जेनजी पुस्ताका आवाज सम्बोधन गरिदिन आवश्यक पहल गरिदिनुहुनेछ भन्ने अपेक्षासहित यो पत्र हामी कैदीबन्दीका प्रतिनिधि मार्फत पेश गरेका छौँ। हामी न्यायको आशमा रहेका तमाम युवाहरूको आवाज तपाईँले संसद र सरकारमा बुलन्द बनाई यथाशक्य सम्बोधन गरी न्याय दिलाउनुहुनेछ भन्ने कुरामा पूर्ण आशावादी छौँ। तपसिल: रोहित साराबगी आपराधिक उपद्रव, होमप्रसाद पौडेल ज्यान कसुर आपराधिक उपद्रव, टिकाराम विक, दीपक भुजेल, राधेश्याम नगरकोटी, अजित खत्री, कुमार पराजुली, ढालबहादुर नेपाल, रमित विश्वकर्मा, निश्चल तामाङ, विवेक थापा, मोहन तामाङ, अशोक लामा, विक्रम खड्का, सागर थापा मगर, राजीव गुरुङ, तथास्तु गुरुङ, गोपाल थापा, अभिषेक बस्नेत, मिलन तामाङ, सुजन थापा मगर, सुरेश बस्नेत, मिन कुमार विश्वकर्मा, प्रजुल रोगु, युवराज क्यापसकी, बुद्धिलाल थिङ, रूपेश परियार, सुनिल प्रसाद भारु, राजकुमार तिमल्सिना, कार्ली शेर्पा, सुजन रुद्रागोल लगायत 76 जना यस बन्दीगृहमा रहेका छौँ। आदरणीय सभापतिज्यू, हामीहरूका विषयमा यहाँको विशेष ध्यान आकर्षण गराउँदै यो पत्र पठाएका छौँ।